जहाँ समाचार त्यहाँ हामी। पूर्वदेखि पश्चिमसम्म, झुपडीदेखि सिंहदरबारसम्म विसङ्गतिको पर्दाफास मात्र गर्दैनौँ, सकारात्मक कामको प्रचार पनि गर्छौँ। तपाईँको प्रश्न तपाईँकै लागि जवाब। समाचारलाई विश्वसनीय बनाउनु छ। जहाँ कोही पुग्दैन त्यहाँ हामी पुग्छौँ। आदरणीय दर्शकवृन्द नमस्कार, म विकल रेग्मी। हामी फरक समय र फरक व्यक्तिको साथ विशेष विषय लिएर हामी तपाईँहरूमाझ उपस्थित हुने गर्छौँ। आज पनि हामी इटहरीका मेयर द्वारिकलाल चौधरीसँग इटहरीमा के भइरहेको छ, कोरोना भाइरसको महामारी विरुद्ध स्थानीय सरकारले के काम गरिरहेको छ, यो कोरोना भाइरसको कारण विकास निर्माणका गतिविधिहरूमा कस्तो प्रभाव परिरहेको छ, इटहरीमा अहिले यो चैत वैशाखको समयमा हल्ला हावाहुरी बढी चल्ने गर्छ र यो हावाहुरीसँगै अहिले इटहरीमा एउटा विशेष हल्ला चलेको छ। आखिर त्यो हल्ला कसरी चल्यो, त्यो हल्लाको वास्तविकता के हो, यो सम्पूर्ण विषयमा तपाईँहरूलाई आज हामी इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीसँग उहाँकै मुखबाट सुनाउनेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेयरजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले यो कोरोनाको महामारी छ, इटहरी सरकार अर्थात् स्थानीय सरकारले अहिले कसरी काम गरिरहेको छ?
हामीले इटहरी 5 जनता क्याम्पस स्थित 100 बेडको क्वारेन्टाइन सञ्चालनमा ल्याएका छौँ। अहिले 82 जना मान्छे क्वारेन्टाइनमा छन्। त्यहाँबाट उनीहरूले सेवा सुविधा लिइरहेका छन्। त्यसमा 7 जना मान्छे मात्रै नेपालीहरू छन्, धेरैजसो भारतीय र पाकिस्तानीहरू छन्। त्यहाँ रहेका मान्छेहरूलाई हामीले यो RDT, PCR अनि स्वाब परीक्षण गर्ने काम गरिरहेका छौँ। नेगेटिभ धेरैजसोको आएको छ, अहिलेसम्म पोजिटिभ कसैको भेटिएको छैन। उनीहरूको क्वारेन्टाइन पिरियड समाप्त भएपछि जो सुनसरीकै छन् उनीहरूलाई हामीले घर फर्काउने तयारी गर्दैछौँ। त्यसगरी कोही के अरे मुलुकभित्रैका छन्, हामीले अन्तर जिल्ला अथवा के अरे ती स्थानीय तहसँग सम्पर्क गरेर उहाँहरूलाई पनि फर्काउने व्यवस्थापन गर्दैछौँ। हिजो मात्रै हाम्रो यो क्वारेन्टाइन सञ्चालन समितिको बैठक सम्पन्न भयो। त्यसमा पनि स्वास्थ्यकर्मी, यो स्थानीय अब जिल्ला प्रशासन, सहायक प्रमुख जिल्ला अधिकारी आउनुभएको थियो, सल्लाहकार प्रदेश र संसद सभा संसदको के अरे सङ्घीय संसदका माननीय हुनुहुन्छ, उहाँहरूले पनि महत्त्वपूर्ण सुझाव दिनुभयो। यो क्वारेन्टाइन सञ्चालन व्यवस्थापन तिनै तहको सरकारले गर्नुपर्ने हुन्छ। यद्यपि अहिले सङ्घीय सरकार र प्रदेश सरकारले जति सहयोग गर्नुपर्ने हो त्यो चाहिँ हामीले पाउन सकिरहेका छैनौँ। सङ्घीय सरकारले पठाएको प्रदेश सरकार मार्फत हामी 10 सेट पिपी र केही यो स्वाब परीक्षण गर्ने इक्विपमेन्ट पाएका छौँ। राहतका लागि 15 लाख रुपियाँ प्रदेशबाट नगद प्राप्त हुने त्यो अख्तियारी पत्र आएको छ। यो बाहेक अरू के अरे प्रशासनिक काम सहयोग बाहेक अरू हामीले आर्थिक सहयोग पाउन सकेका छैनौँ। यो भयो सङ्क्रमणबाट जोगिनको लागि। र लकडाउन सुरु भएपछि आज लकडाउन 41-42 दिन हुँदैछ। हामीले पहिलो चरणको एक हप्ताको लागि खाद्यान्न वितरण गरिसकेका थियौँ। अहिले दोस्रो चरणको लागि 15 दिनको पुग्ने खाद्य वस्तु हामी वितरण गरिरहेका छौँ। त्यसै गरी के अरे भिडभाड हुन नदिने लगायतका कामहरू, यो के अरे स्वास्थ्य सम्बन्धी चेतना, कोरोना भाइरसको सङ्क्रमणबाट जोगिने महत्त्वपूर्ण कामहरूको नेतृत्व अब स्थानीय सरकारको हैसियतमा हामी गरिरहेका छौँ।
तपाईँले राहत वितरण गरिरहेको छौँ भन्नुभएको छ, तर जनता त भोकै छौँ, हामीले खाना पाएनौँ भनेर भनिरहनु भएको छ। किन यस्तो गुनासो आयो होला? यो गुनासो मात्र हो र?
अब हामीले
भोको पेटले गुनासो मात्र त गर्दैन होला मेयर साहब।
खाद्य वस्तु मात्रै वितरण गरेर हुँदैन। यो विधिसम्मत ढङ्गले वितरण भयो कि भएन, मापदण्डले तोकेको व्यक्ति पायो कि पाएन, यसको पनि के अरे पहिचान गर्न के अरे हामीले जरुरी हुन्छ। अर्को कुरा चाहिँ वितरण गरेका वस्तुहरू प्रक्रियासम्मत ढङ्गले चाहिँ खरिद भयो कि भएन, र यसको के अरे बिल भरपाई लगत पनि राख्नुपर्ने हुन्छ, यसको भुक्तानी पनि गर्नुपर्ने हुन्छ। यो सबै कुरा गर्दाखेरि अब केही समय पहिलो चरणको राहत वितरण गर्दै पनि के अरे ढिलो भएको थियो, त्यसको लगत आउन पनि ढिलो भयो। दोस्रो चरणको लागि तोकिएको मापदण्ड अनुसारको चाहिँ यो के अरे कार्ड इस्यु गर्ने लगायतका कुराहरूमा केही विलम्ब भयो। त्यसले गर्दाखेरि अस्ति मात्रै 7 नम्बरका चाहिँ ती आधारभूत वर्गका विपन्न परिवारका दलित समुदायका मान्छेहरू एनटिभीमा गएर हामी भोकै मर्ने भयौँ भन्ने खालका कुरा गरे। अब यो कस्तो खालको मनोविज्ञान बन्यो भने हामी राहत चाहिँ अब जति सक्दो चाँडो के अरे वितरण गर्नै लागेका थियौँ, केही ढिलो चाहिँ भएको थियो। उहाँहरू एनटिभीमा जानुभयो, एनटिभीले चाहिँ ब्रोडकास्टिङ गरिदियो। भोलिपल्टै 7 नम्बर वडाले पहिलो चरणको राहत वितरण काम थालेको थियो। त्यस कारण उहाँहरूले पढ्न के गएछ भने यसरी के अरे हामीले त्यहाँबाट आफ्ना कुरा राख्यौँ भने जति सक्दो चाँडो हामी के अरे राहत पाउँछौँ भन्ने त्यो मनोविज्ञान पनि बनेको रहेछ। यसबाट म खुसी पनि छु, किनभने अहिलेको जनता भनेको कुनै यो के अरे पञ्चायतकाल र बहुदलकालको पनि होइन, यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको अब सचेत नागरिक हुन्। त्यसकारण खाद्य सम्पूर्णताको हक संविधानले व्यवस्था गरेको छ। त्यसकारण यो बेलामा लकडाउनको कारणले रोजगारी गुमाएका मान्छेहरूको चाहिँ अझ के अरे खान पाउने, कोही पनि भोको रहन दिन नहुने राज्यले ग्यारेन्टी गर्नुपर्छ। स्थानीय सरकार पनि राज्यको एउटा अङ्ग भएको हुनाले यो जिम्मेवारीलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ।
त्यसो भए आजको दिनमा स्थानीय सरकारभन्दा अगाडि चाहिँ जनताले मिडियालाई पत्याउन थाले, मिडियालाई गुहार्न थालेको हो, तपाईँले के बुझ्नु भएको छ?
अब म चाहिँ के मानेमा खुसी छु भने कम्तीमा के अरे हामी जनप्रतिनिधि साथीहरू, हामी के अरे राष्ट्रसेवक कर्मचारीहरू अनेकौँ बहानामा यदि के अरे विलम्ब गरेका थियौँ भने अब के छ भने विलम्ब गर्न नहुने कुरामा चाहिँ हामीलाई चाहिँ यो अब मिडियाले चाहिँ अब सचेत गराएको छ, ध्यान आकर्षण गरेको छ। म के अरे सम्पूर्ण जनप्रतिनिधि साथीको तर्फबाट म सञ्चारकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको दिनमा इटहरीमा राहत पाउन योग्य भएका अर्थात् गरिब मजदुर होइन, जसले चाहिँ खान पुग्दैन ती मजदुरहरूको सङ्ख्या, गरिबहरूको सङ्ख्या, गरिबीको रेखा मुनि रहेको सङ्ख्या कति छ अनि कतिले राहत पाए?
अब यो कस्तो रहेछ भने हामीले निकै लामो छलफल गऱ्यौँ। 40,000 घर परिवारमा चाहिँ राहत पाउने नै के अरे 10,000 भन्ने लागेका थियौँ, तर पहिलो चरणमै 21,000 घर परिवारलाई बाँडियो। अहिले दोस्रो चरणमा अझै बढ्ने सम्भावना छ। किन भन्दाखेरि कतिपयले चाहिँ अब जोहो गरेर राखेको पनि उनीहरूको पनि खाद्य सामग्री रित्तिएको अवस्था छ। अझ अब त हामी पनि अप्ठ्यारोमा पऱ्यौँ भनेर चाहिँ अब के अरे राहत दाबी गर्नेको चाहिँ सूची बढ्दैछ। अहिले के अरे सङ्ख्या यकिन आइसकेका छैन। हामीले सम्बन्धित वार्डहरूलाई माग दाबीको आधारमा 75% सम्मको चाहिँ प्रति परिवारको एउटा हामीले एउटा स्ट्यान्डर्ड अब उ गरेर हामीले रकम निकासा गरेका छौँ। प्रति परिवार 1450, यो के अरे दाल चामल नुन तेल सबै गर्दाखेरि कस्ट गर्दाखेरि एउटा नर्मल कस्ट त्यति मानेर हामीले 75% टेन्टेटिभ अब पेस्की दिएका छौँ। अब त कसैको त्योभन्दा के अरे घटेर पनि आउन सक्छ, कसैको बढेर आयो भने चाहिँ भुक्तानी दिने, कसैको उब्रियो भने चाहिँ फिर्ता गरेर रकम पेस्की फर्चो गर्ने, अनि फेरि हामी तेस्रो चरणको कार्यक्रम गर्छौँ। यद्यपि यसलाई के अरे मसिनो ढङ्गले चाहिँ हामीले कार्यपालिकाबाट छानबिन गर्न सकेका छैनौँ। हामीले यो
मेयर साहब, तपाईँले यो छानबिनको कुरा गरिरहनु भएको छ होइन, छानबिन गर्न सकेको छैनौँ भनिरहँदाखेरि तपाईँलाई एउटा आरोप पनि लागेको छ, तपाईँको आफ्नै समुदायकोलाई चाहिँ नजिक बनाउने अनि अरूलाई चाहिँ तपाईँले राहत नदिएको, आफ्नै जो चाहिँ बिगौँ जग्गाका मालिकहरू छन् उनीहरूलाई चाहिँ तपाईँले राहत दिनुभयो, अरूलाई राहत दिनु भएन, यहाँ चाहिँ विभेद गरिएको छ भनेर तपाईँलाई आरोप लगाइएको छ नि।
यस्तो छ, एउटा कुरा त के अरे हामी मेयर उपमेयर अथवा प्रशासनिक अधिकृत, लेखा अधिकृत आफै राहत सामग्री बोकेर गएका छैनौँ। हामीले सम्बन्धित वडाले नै राहत सामग्री वितरण गर्नु, खरिद गर्नु भनेर चाहिँ हामीले निर्देशन गरेका छौँ। राहत सम्बन्धी निर्देशिकामा पनि यही व्यवस्था गरेको छ।
तर इटहरीमा निर्देशिका त पालना भएको छैन।
म दावाका साथ भन्छु, राहत सम्बन्धी निर्देशिका जुन वितरण गर्ने मापदण्ड छ, जुन खरिद गर्ने प्रक्रिया छ, त्यो पूर्ण रूपमा पालना भएको छ। एउटा कुरा चाहिँ हामी पनि अझै के अरे दुविधामै छौँ। वास्तवमा के अरे सम्बन्धित राहत पाउने व्यक्तिले पाए कि अथवा के छ भने सम्पन्नले पाए कि यसको दुरुपयोग भयो कि, यसको अझै के अरे छानबिन लेखाजोखा हुन बाँकी छ। यो लेखाजोखा छानबिन गर्ने हामीसँग पर्याप्त समय रहेन। यो लेखाजोखा छानबिन गर्दाखेरि वास्तविक राहत पाउने मान्छे, ती विपन्न वर्गका मान्छे भोकै मर्न सक्छन्। त्यसकारण त्यो कुरालाई चाहिँ अहिले के अरे हामी लेखाजोखाले थाती राखेर हामीले वडाले पनि वडा स्तरको राजनीतिक संयन्त्र गठन गरेर त्यहाँ टोल विकास संस्थाहरू छन्, के अरे वडा स्तरको प्रकोप व्यवस्थापन कोष छ, त्यहाँ के अरे विभिन्न सङ्घ संस्था, नागरिक समाज, टोल विकास संस्थाका सबै राजनीतिक दलका कार्यकर्ताहरूलाई समेटेको छ। हामीले लागेको छ जहाँसम्म के छ भने त्यति धेरै यो के अरे फजुल नामावलीहरू आएको छैनन्। यदि आएको छ भने हामीले सचेत गराएका छौँ। नपाउने मान्छेले राहत पाएको छ भने उसलाई कारवाही हुन्छ, पाएको राहत सामग्री फेरि फिर्ता गर्नुपर्ने हुन्छ। यसमा हामीले जनप्रतिनिधि साथीहरू, पदाधिकारी, राष्ट्रिय सेवक, कर्मचारीलाई हामीले पटक पटक सचेत गराउँदै आएका छौँ। जो अघि नै भन्नुभयो आफ्नो कम्युनिटी, अब आफ्नो कम्युनिटी भन्ने हो भने अब म त थारू हुँ, तर यहाँ केवल थारूहरू मात्रै छैनन्, यहाँ मुसहर पनि छन्, यहाँ दनुवार पनि छ, यहाँ दलित पनि छन्, अनि पहाडे समुदायको हुनुहुन्छ, बाहुन छेत्री हुनुहुन्छ। त्यसकारण सबै के हो भने यो देशका नागरिक हुन्, सबै इटहरीवासी हुन्। यदि उहाँहरू विपन्न हुनुहुन्छ भने चाहिँ राहत पाउने प्रत्येक इटहरीवासीको उहाँहरूको हकको कुरा हो। कसैले पनि त्यो विभेद गर्छ भने त्यो चाहिँ क्षमायोग्य हुन्न।
जस्तै तपाईँले केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीको विषयमा पनि तपाईँले केही चर्चा गर्नुभयो, त्यो विषयमा बृहत परिचर्चा पनि भयो, एउटा छलफल पनि भयो होइन। यसरी जनता भोकै, इटहरीको जनता भोकै मऱ्यो भने तपाईँलाई चाहिँ के गर्नुपर्छ?
सुन्नुहोस्, मलाई अलिकति एग्रेसिभ र सेन्टिमेन्टल मान्छेले भन्छ। मैले अस्तिको बैठकमा प्रसङ्गवश कुरा उठाएको हुँ। सङ्घीय सरकारले स्थानीय सरकारले क्वारेन्टाइन सञ्चालन गर भन्छ। क्वारेन्टाइन सञ्चालन गर्नका लागि आवश्यक सहयोग सङ्घीय सरकार प्रदेश सरकारले गर्छ, समन्वय गर्छ, बजेट उपलब्ध गराउँछ, चाहिने के अरे उपकरण दिन्छ, सुरक्षाको ग्यारेन्टी गर्छ, सबै भन्छन्। तर सबै कुराहरू हामीले पाउन सकेका छैनौँ। जस्तै के अरे स्वास्थ्य उपकरण हामीले पाउन सकेका छैनौँ, चाहिने जति पिपिई पाइने किट पाउन सकेको छैन, स्वाब परीक्षण गर्ने के अरे उपकरण पाउन सकेका छैन। क्वारेन्टाइनमा के अरे अहिले हाम्रो पर डे नियर अबाउट लाख रुपियाँ खर्च हुन्छ, हामीले त्यो के अरे आर्थिक सहयोग पाउन सकेका छैनौँ। त्यसले गर्दाखेरि हामीले सरकारको ध्यान आकर्षण गर्न खोजेको। अर्को कुरा, लकडाउन यो भरपर्दो उपाय हो सङ्क्रमणबाट जोगिनको लागि, तर लकडाउनको कारणबाट जो ज्याला मजदुरी गरी खाने मान्छे त रोजगारी गुमाएका छन्, उसको आय स्रोत छैन, उसको सञ्चय गर्ने कल्चर पनि डेभलप छैन। त्यो के कारणले भन्दाखेरि आर्थिक विपन्नताको कारणले गर्दाखेरि ऊ सञ्चय गर्न सक्दैन। प्राप्त गरेको ज्याला जुन दिन थाप्यो त्यही दिन के अरे बेलुका बिहानमा खाइसक्छ। त्यसो भएको हुँदाखेरि मैले भने कि हाम्रो संविधानमा मौलिक हकको रूपमा चाहिँ खाद्य सम्पदाको हक भनेर ग्यारेन्टी गरेको छ। त्यो भन्नु भनेको चाहिँ कोही पनि नागरिक भोकै मर्दैन, प्रत्येक नागरिकले चाहिँ खाद्य वस्तु उपभोग गर्न पाउने उसको मौलिक हक हो। त यदि के छ भने यो संविधानको पालना गर्ने, यो संविधानको रक्षक अब के अरे राष्ट्रपतिलाई भनेको छ, यो संविधानको के अरे संरक्षण कार्यान्वयन अब राज्यले अथवा सरकारले, सरकार प्रमुखले गर्नुपर्छ भने संविधानमा भएको मौलिक हकको पनि ग्यारेन्टी नगर्ने हो भने अब यो त कानुनी राज्य हो, संविधानको सर्वोच्चता भन्छौँ। त्यसकारण मैले भनेको हुँ कि ल ठिकै छ, कुनै के अरे अब रोग बिरामी कुनै दुर्घटना भएर मान्छे बितेछन्, त्यसको पोस्टमार्टम गर्ने के अरे हाम्रोमा कानुनी व्यवस्था छ। त पोस्टमार्टम गर्दाखेरि ल एक्सिडेन्ट भएर पानीमा डुबेर करेन्ट लागेर मरेको छ भने त बेग्लै कुरा भयो, तर भोकले मरेको छ भने त्यो विषय त गम्भीर भयो नि त। भोकले मरेको छ भने कसलाई कारवाही गर्ने? त्यो त के अरे आत्महत्या त होइन। त्यसो भएको हुँदाखेरि त्यो त के छ भने सरकार प्रमुखलाई, राष्ट्र प्रमुखलाई के अरे अब राज्यले कारवाही गर्ने विषय बन्छ। मैले अलि एग्रेसिभ भएर प्रधानमन्त्रीलाई हतकडी लाउनु पर्ने हुन्छ भनेर त्यसको अर्थ के अरे यो के अरे सिम्बोलिक छ। अब यो कुरा के अरे मैले पछि हेरेँ फेसबुकमा निकै भाइरल भएको छ। अब राष्ट्रपतिले कसरी बुझ्नुहुन्छ, अब प्रधानमन्त्रीले कसरी बुझ्नुहुन्छ, आपूर्ति मन्त्री, रक्षा मन्त्री, गृहमन्त्री अब सरकारमा हुनेले कसरी बुझ्नुहुन्छ, त्यसकारण यो के अरे जुन यो मैले कुनै के अरे अब यो भाव भन्दा पनि यसको सार जोडकुललाई बुझ्न जरुरी छ।
अहिले यति बेला अलिक फरक प्रसङ्गमा जाउँ। इटहरीमा चर्चा छ मेयर साहबको विषयलाई लिएर, मेयर साहब हराउनु भयो, रातारात मेयर साहब चाहिँ कहाँ जानुभयो भनेर हल्ला छ। हिजो बेलुकाको विषयलाई लिएर, हिजो बेलुका तपाईँ कहाँ जानुभएको थियो भन्ने विषयलाई लिएर चर्चा छ। यस विषयमा तपाईँको धारणा के छ?
म अलि अगाडि आउँछु। लकडाउन घोषणा हुँदाखेरि म काठमाडौँमा थिएँ।
हजुर।
म कुनै आफ्नो निजी कामले गएको थिइनँ। हाम्रो सम्पूरक र विशेष अनुदान आगामी आर्थिक वर्षको लागि यो वर्षमै हामीले माग पत्र पठाएका थियौँ। राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयका सचिव, बजेट महाशाखाका सचिवज्यूहरूले चाहिँ बजेटिङको प्रोसेस सुरु हुँदाखेरि अझ के यसको योजनाको छनौटको समय आउँदाखेरि एकपटक तपाईँले ध्यान आकर्षण गर्नुहोला, तपाईँ के अरे काठमाडौँ भिजिट गर्नुहोला भनेर। इन्डियामा लकडाउन सुरु भइसकेको थियो र पनि म रिस्क उठाएर चाहिँ काठमाडौँ गएँ र त्यो भिजिट मेरा लागि निकै महत्त्वपूर्ण भयो। मैले के अरे अर्थमन्त्रीलाई भेटेँ, कार्यवाहक प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेल को कार्यकक्षमा त्यहाँ केही मन्त्रीज्यूहरू आउनुभएको थियो, त्यहाँ मन्त्रीज्यूलाई भेटेँ, मैले अरू मन्त्रीहरूलाई पनि भेटेँ। राष्ट्रिय योजना आयोगका सदस्यहरूसँग पनि मेरो लामो छलफल इत्यादि के अरे भयो। लकडाउन बेग्लै घोषणा भएपछि यो लकडाउनको बेलामा चाहिँ मैले इटहरीमा नगर प्रमुखको हैसियतले थुप्रै भूमिका निर्वाह गर्नु छ भनेर म के अरे बिहानै सुरक्षाकर्मीहरूलाई चाहिँ रिक्वेस्ट गर्दै म यसरी के अरे लकडाउनमा अब के अरे परेँ भनेर चाहिँ उहाँहरूले पनि सदस्यता देखाएर म के अरे घर आइपुगेँ। आइसकेपछि अब त्यो थकान म के अरे एक दुई दिन के छ भने यहाँ अरू साथीहरूसँग सम्पर्क हुन सकेन।
हजुर।
त्यतिखेर पनि केही मित्रहरूले फेसबुकमा चाहिँ यो के अरे लकडाउनमा अहिले के छ भने यो कोरोना भाइरसको सङ्क्रमण अनि के अरे अब लकडाउनको कारणले विपन्न वर्गमा पर्न जाने भोकमरीको अवस्थामा चाहिँ गुमनाम कहाँ छ मेयर भनेर चाहिँ लेखेँ। मैले पनि लेखेँ, कहाँ हराएको छु, म त घरैमा छु। मैले के अरे हाम्रो टिममा चाहिँ छलफल गर्ने, अब के गर्ने त भन्दाखेरि यो लकडाउनमा खाद्यान्न सङ्कट आउन सक्छ, त्यो विपन्न परिवारलाई यसको लागि चाहिँ जोहो गरौँ भन्दाखेरि मैले उद्योग वाणिज्य सङ्घको अध्यक्ष के पूर्व अध्यक्ष माननीय निलम बस्नेत, वर्तमान अध्यक्ष के अरे हाम्रो यो भीम पौडेललाई बनाएँ।
भीम पौडेल।
अनि उहाँहरूले नै के भने यो दाल चामल नुन तेल मैले 10,000 परिवार हुन्छ अनि एक हप्तालाई चाहिँ यति के अरे सामग्री चाहिन्छ भनेपछि उहाँहरूले त्यो जोहो गर्नुभयो। भोलिपल्टै हामीले आकस्मिक बैठक बोलायौँ नगरपालिकाको, अनि त्यसमा के छलफल भयो, हाम्रो मात्रै स्रोतले चाहिँ यो धान्न गाह्रो हुन्छ। त्यसकारण हामी जनप्रतिनिधिले पनि एक महिनाको पारिश्रमिक, राष्ट्रिय सेवा कर्मचारीको 7 दिन, शिक्षकहरूको समेत के छ भने अनुरोध गरौँ। त्यसै गरी विभिन्न सङ्घ संस्था, दातृ निकाय, शैक्षिक प्रतिष्ठान सबैलाई गरौँ भनेर चाहिँ मैले के अरे अब सबै साथीहरूलाई सम्पर्क गरेँ। अहिलेसम्म के अरे हाम्रो स्थिति अनि अब फुड ब्याङ्क इस्टाब्लिस गरेर हामीले प्रकोप व्यवस्थापन कोष हामीले खडा गऱ्यौँ, हाम्रो वेबसाइटमा राखेका छौँ, सहयोगी गर्ने सहयोगदाताहरूले गर्न सक्नुहुनेछ। त्यो कुरामा मैले अब लागेँ बढी र अहिले के अरे नगद र खाद्यान्न गरेर झन्डै 1.5 करोडभन्दा माथिको के अरे राहत हामीले जुटायौँ। यतातिर के अरे अलि म बढी व्यस्त भएँ। पछि क्वारेन्टाइन सञ्चालनमा आइसकेपछि क्वारेन्टाइन सञ्चालनमा के के समस्याहरू छन् त्यो विषयमा के अरे नियमित अब त्यहाँ खटिने स्वास्थ्य कर्मीहरूसँग मेरो सम्पर्क इत्यादि भइरहेको छ। त्यसकारण म कहीँ बेपत्ता छैन। जहाँसम्म के अरे हिजो बेलुकाको कुरा छ कि मेयर कहाँ हरायो भन्दाखेरि यहाँ पनि हिजो एउटा बैठक सकेर मैले त्यो के अरे यो कोरोना सञ्चालन सम्बन्धी सञ्चालक समितिको बैठक, त्यसको चिफ अब म प्रमुख नै छु, यहाँ सकियो। अनि म के अरे फर्केँ। फर्किँदाखेरि अब तपाईँहरू मेरो घर भिजिट गर्नुभएको छ होला, खर्साला खोरा पश्चिम मेरो घर छ।
हजुर।
त्यहाँ के अरे यो तरहरादेखि यो तल चाँद बेला यो इनरुवा बोर्डरसम्म जोडिने यो 12 किलोमिटरको चाहिँ एउटा महत्त्वपूर्ण यो बाइपास रोड छ।
योजना छ।
त्यहाँ पूर्वपट्टि खोला छ।
हजुर।
त्यहाँ के छ भने अब बाटो आइसकेको छ प्लानिङ गर्ने। अर्को के छ भने बाटो पनि दुईटा पिच बाटोमा जोडिन्छ। अनि मेरा घर अगाडि चाहिँ बाँसको पुल बनाएको छु सानो। पारी के छ भने मेरो बाँसबारी छ 10-12 कट्ठा। अरू के छ भने म अरूको के छ भने लिजमा यसो के अरे तरकारी खेती के अरे गाईबस्तुलाई घाँस मकैसकै रोके पनि देखिरहनु भएको छ। मलाई बिहान आउनु भने मैले खेतबारीको काममा पनि सक्रिय छु। अनि म घर फर्केपछि मेरो अरू के अरे बेला चढ्ने प्राइभेट गाडीका ड्राइभर साथी भेटेँ, एकजनाको गाउँको भाइ। अनि मलाई फोन के आएको थियो भने हामीले हाम्रो केही साथीहरू मिलेर मैले नै के अरे एकजना मोही परिवारलाई चाहिँ झन्डै 7 वर्ष के अरे मोही मुद्दा लडेर उनले मोही जग्गा प्राप्त गरेको थियो। अनि उहाँहरूले त्यो जग्गा बेचेर अर्को ठाउँमा किन्नु भएको थियो। त्यहाँ के अरे मेरै नजिकै साथ साथमै छ। अनि ती भाइहरूले चाहिँ दाइ के अरे यो जग्गा बेच्ने हुँदाखेरि तपाईँलाई सम्पर्क गर्छौँ। मैले पनि ठिकै छ नि त। अब अलि अगाडि कहिलेकाहीँ हामीले चाहिँ केही साथीहरू मिलेर टिममा चाहिँ यसो के अरे जग्गाको प्लानिङ त यहाँ धरा के अरे यो इटहरीमा त धेरै मान्छेले गर्छन्, तर कसैले चाहिँ म जग्गाको काम गर्छु भन्दैन।
तपाईँले पनि गर्नुभयो त जग्गाको काम?
म गर्छु, तर के छ भने गरिरहेको छु।
अहिले पनि गर्नुहुन्छ? जग्गाको कारोबारी तपाईँ अहिले पनि हो?
गर्छु, गर्दैछु, गर्दैछु।
गरिरहनुहुन्छ? हस्, हामी अघिकै प्रसङ्गलाई निरन्तरता दियौँ।
हो। अनि त्यसमा के छ भने 3 दिन अगाडि 1 कट्ठा जग्गा विराटनगरको मान्छेले बैना गरे। मिडिएटर एकजना के अरे हाम्रो गाउँकै बहिनी हुन्छ। अनि कतै बसौँ न त के अरे भन्दाखेरि अलि नजिकमै एउटा घर रहेछ। अनि त्यहाँ हामी बस्यौँ। त्यो पनि मर्निङ वकमा के छ भने गाउँ घर अहिले कस्तो भएछ भनेर चाहिँ मर्निङ वक गर्छु म बिहान 1 घन्टा। कतिपय बाटाहरू धेरै राम्रो भएछ, गाउँ बस्ती पनि के अरे भरिएछन्। हिजो मात्रै के अरे अब चिनजान थिएन, पहिलो भेट भयो। म पहाडबाट आएको धेरै भएको छैन, 4-5 भयो। त्यहाँ पोखरी खनाएको छु। अनि त्यहाँ हाम्रो बाटो चाहिँ हेलाउने भयो। अब अहिले लकडाउन छ, खुलो भने ग्राभल गरिदिनु ल हेरिदिनुहोस् है मेयर साहब भनेको थियो। हामीले त्यो पनि अनुगमन गर्नु थियो। अर्को के छ भने जहाँ के अरे मेरो खेतबारी छ त्यहाँ अर्को एउटा के अरे खोला छ, त्यो बिचमा के छ भने पुलको डिमान्ड भइरहेको छ।
बाँसको अहिले पुल लाउनु भएको छ?
होइन, त्यहाँ चाहिँ लगाएकै छैन। बाँसको पुल त मैले ठुलोमा लगाएँ, मेरो खेतबारीमा गर्ने। मेरो खेतबारीदेखि पर आएर चाहिँ अर्को एउटा के अरे खोला आउँछ। अनि त्यहाँ चाहिँ पुलको माग के अरे गरिरहेको थियो, त्यो हेरौँ न त भन्ने हिसाबले पनि गयौँ। र एकजना बहिनी चाहिँ दाइ तपाईँहरूको त्यो जग्गामा चाहिँ कति कति के अरे उसको चाहिँ टुक्रा छ, मैले 7-8 धुरको पनि छ, 10 धुरको पनि छ, अनि कुन हेर्ने हो, हेर्छु आउनु त दाइ भनेर भनौँ। अनि हामीले त्यो विषयमा थोरै छलफल गर्नु पनि थियो। अनि त्यसै के अरे त्यही सन्दर्भमा चाहिँ मेरो के अरे प्राइभेट गाडी चढेर आएको गाउँको त्यो के अरे ड्राइभर शिवप्रसाद श्री पनि भन्छन् भाइ। अर्को के छ भने दुखीलाल चौधरी, जसले चाहिँ अब त्यो जग्गा के अरे दिएको छ हामीलाई, ऊ पनि छन्। अनि सँगै के छ भने हामी बसेर के छ भने यसो पानी सानी खायौँ। पानी सानी खाएपछि दाइ अब के अरे आज निकै गर्मी छ, ल चिसो पनि खाउँ न त भनेर चाहिँ उनीहरूले के अरे चिसो किनेर ल्याए। एकछिन हामी बस्यौँ। त्यहाँ बस्दाखेरि जुन खाना बस्यो त्यो बहिनीसँग मेरो चिनजान 7 दिनभन्दा बढी भएको छैन, 7 दिन 10 दिन त्यो बाटो हिँड्दै आउँदाखेरि हिजो होइन, अस्ति के अरे एक दिन अगाडि, जम्मा 7 दिन।
तपाईँले भेट्नुभएको चाहिँ हिजै मात्र हो फेरि? एक दिन अगाडि।
त्यति धेरै के अरे हाम्रो कुनै के अरे चिनजान छैन, वर्षौँ होइन महिनाको चिनजान पनि छैन। तर अब त्यही बाटो हिँड्दाखेरि हामी सोध्यौँ कहाँबाट आएको भन्दाखेरि उहाँहरूले भोजपुर भन्नुभयो, भोजपुरबाट आएको।
उहाँको परिचय नखुलाउँ होइन,
के अरे भन्नुभयो। हामीले ल बहिनी के अरे हाम्रो पनि पर के अरे प्लानिङ छ केही इत्यादि बोले भयो भने चाहिँ यसो के अरे सम्पर्क गराए भन्दाखेरि उहाँले हिजो चाहिँ यसो के अरे मेरोमा मान्छे आइरहेको थियो दाइ, यसो के अरे बताइदिनु कस्तो के भन्दा त्यो सन्दर्भमा के छ भने हामी उहाँकोमा चाहिँ 5-6 बजीतिरको समय हो, हामी 5-6 बजेको समय हामी पुगेका हौँ।
7 बजे होइन, हजुर।
र त्यसपछि के छ भने अब त्यहाँ घाँस काट्ने दुईजना बहिनी पनि थिए। त्यहाँ के छ भने एकजना मुसहर समुदायको दिदी पनि हुनुहुँदो रहेछ। अब उहाँले चाहिँ नमस्कार मेयर साहब भन्नुभयो, उहाँले खाद सामग्रीको बारेमा पनि भन्नुभयो। हाम्रोमा त अलिक आउन ढिलो भयो, ल ढिलो छ भने वडा अध्यक्षलाई भनौँला भनेर पनि भने। उनले अब के छ भने छिमेक भएको हुनाले अब केही गाउँ छरछिमेक भएकोले साइनो पनि केलायो, हजुर मलाई को पर्नुहुन्छ भनेर भन्यो। अब बिहेबारी त मुसहर कम्युनिटी हाम्रो भएको छैन के भन्ने, तर गाउँघरमा सँगै बस्दाखेरि एउटा सम्बन्ध बन्दो रहेछ। उनको के अरे ज्वाइँ चाहिँ मेरोमा चाहिँ 5-7 वर्ष यो के अरे गाई भैँसी चराउन बस्यो।
महेन्द्र सदा नाम भन्छु म ट्याक्कै, मलाई भन्न आपत्ति भएन। अनि उनले भन्यो महेन्द्र सदाको म सासु हुँ। त मैले भने ऊ त मेरो भतिजो जस्तो हो, त्यसो तपाईँ के छ भने सम्झिनु पर्नुभयो भनेर हामीले यसो के अरे ठट्टासट्टा पनि गऱ्यौँ। पछि के भयो भन्दाखेरि उहाँ बहिनीलाई चाहिँ अलिकति प्रेसर छिमेकहरूले गरेको जस्तो बुझ्यो। दाइ तपाईँहरू ढिलो नगर्नुहोस् भनेर उनले आफै अप्ठ्यारो फिल गरे, तपाईँहरू नबसिदिनुहोस्, अब म के छ भने मेरा घरमा के अरे अब पुरुषहरू छैनन्, यो सानो नानी छ, म छु, अब के अरे गाउँ समाजले अलि अन्य के अरे राम्रो मान्दैनन् भनेपछि के छ भने हामीले साँझ झन्डै के अरे 6:30 बजे यस्तै के अरे घाम डुब्न लागेको थियो। अनि हामी के अरे खोला फर्केर चाहिँ घर आयौँ।
को को निस्किनु भयो त्यहाँबाट?
म निक्लेँ, दुखी चौधरी जग्गा दत्ता निक्ले, मेरो यो प्राइभेट गाडी चढ्दाखेरि शिवप्रसाद श्री भन्ने के अरे भाइ निक्ले र ती के अरे मुसर्नी दिदी निक्लेर हामी आफ्नो आफ्नो घरतिर हामी लाग्यौँ।
हजुर। हजुर।
त्यसपछि म त्यहीँ हुँदै त्यो प्लटिङमै घुम्दै गर्दाखेरि अब एकजना साथीको फोन आयो थियो, कता हुनुहुन्छ के इत्यादि भन्दाखेरि म यतै खेतबारी अनि प्लटिङमा के अरे हिँडिरहेको छु भनेर के अरे भने। अब यो त्यहाँ हामी जाँदा चाहिँ मान्छेले अर्कै के अरे कुदृष्टिले हेर्नुपर्ने कारण के रहेछ, यो पनि मेरो खोजीको विषय बन्यो। जब म घर पुगेँ, म के अरे खाना खाएर निदाइसकेका थिएँ। निदाइसकेपछि 9 बजेतिर फेरि मलाई फोन आयो। फोन आयो कसको भन्दाखेरि 17 नम्बर वडा सदस्य जीवन राईको। दाई घरैमा हुनुहुन्छ भने घरैमा छु त, होइन बाहिर हुनुहुन्छ भने त पुर्याइदिन्छु नि भनेर भन्छ।
हजुर।
मैले भने अब घरमा छु कहाँ पुर्याउँछु भाइ? इन्सपेक्टरले पनि त्योभन्दा अगाडि फोन गर्नुभएको थियो पकलीको, अनि मेयर साहब घरमा।
हजुर।
अनि त्यसपछि के अरे जीवन राईले गरे, फेरि के छ ल घरमै हुनुहुन्छ म भेट्न आउँछु नि त भनेर भन्नु नभन्दै के अरे 10 मिनटमा घरमा आइपुग्नु भयो। 9:30 10 बजेको थियो, म निदाइसकेको थिएँ। अनि आउनुभयो। अनि मैले के अरे हिटर, त्यो के अरे इलेक्ट्रिक हिटरमा पानी तताएँ।
हजुर।
अनि के अरे इन्सपेक्टर साहब म के अरे कफी खाएँ। उहाँले भन्नुभयो अलि सूचना बेग्लै खालको आएको छ, तपाईँ के अरे कतै अप्ठ्यारोमा पर्नु भएको छ, तपाईँले रिस्क्यु गर्नुपर्ने हो कि भनेर त हामीले ड्युटी सम्झ्यौँ, किनभने सुरक्षा दिन हाम्रो कर्तव्य। मैले त्यस्तो केही त फिलै गरेको छैन, मैले त खाना खाएर सुतेको पनि के अरे 2 घन्टा भइसक्यो घरमा अनि के अरे अनि म त्यसपछि के छ भने अरू अरू साथीहरू पनि फोन गर्छन्, मलाई आश्चर्य लाग्यो के त्यस्तो पर्न गएछ।
हजुर। रातको समयमा पुलिस पनि तपाईँको घरमा आयो?
अब यहाँ म के फिल गर्दैछु भने केही समय अगाडिदेखि मेरो बोल्ने कुरा आशय कसैलाई डोमिनेट गर्ने पनि होइन, कसैलाई के छ भने अपमानित गर्ने पनि होइन, तर त्यो कुराहरू कहिलेकाहीँ के अरे अब ट्विस्ट के अरे गरिरहेको छ, मैले त्यो फिल गरिरहेको छु।
हजुर।
म अहिले नाम त भन्दिनँ, कतिपय मेरै पार्टीका मान्छे जसलाई के छ भने म वडा के अरे ऊ इलाका सचिव हुँदाखेरि पार्टीको टिकट अध्यक्षको दिने चाहिँ इलाका कमिटी थियो, त्यो मेरै जोडबलले चाहिँ यतिका इमान्दार कार्यकर्तालाई दिनुपर्छ भनेर मैले के अरे गरेको, जित्नुभयो त्यतिखेर।
हजुर।
अस्ति पनि म जिल्ला अध्यक्ष हुँदाखेरि मेरै जोडबलले सिँगै पार्टी के छ भने उनलाई टिकट दिने पक्षमा थिएनन् र पनि मैले के अरे उ गरेँ, अब यो मान्छे इमान्दारै छन् भनेर। तर चुनाव उहाँ हार्नुभयो। अब हारेपछि के भयो भन्दाखेरि उहाँलाई के लागेको छ भन्दाखेरि थारू मुसहरले मलाई भोटै दिएन। उहाँ चाहिँ के अरे गैर थारू मुसहर कम्युनिटीको हुनुहुन्छ, अहिले मैले नाम भन्दिनँ, आवश्यक पऱ्यो भने कुनै दिन भन्नुला। उहाँलाई लागेको कुरा चाहिँ के छ भने आफूले चाहिँ आफ्नो मत माग्यो, मलाई थारू मुसहरको त मतै दिएन।
हजुर।
त कुरो बुझ्दै जाँदाखेरि उहाँसँग के अरे थारू मात्रै होइन, मुसहर मात्रै होइन, दनुवार मात्रै होइन, उहाँसँग अरू कम्युनिटीका मान्छे यद्यपि आफ्नै छिमेक के छ भने जनजाति पनि बाहुन छेत्री पनि सबै रिसाएको रहेछ क्या। अब म त जिल्ला अध्यक्ष भएको हुनाले चाहिँ अलि माथिल्लो लेभलको काम हेर्थेँ, तल ग्रासरुटको कति काम के अरे मैले हेर्न पाइनँ।
त्यसो भए त्यही रिस चाहिँ तपाईँलाई पोख्नुभयो उहाँले?
तर अब एउटा समूह त्यो छ, अनि अर्को अरू समूह छन्।
हजुर।
मैले पार्टीभित्र भनिरहनुपर्छ, अहिले पार्टीको युनिफिकेसन भएको छ। हिजोको के अरे अब माओवादी अनि नेकपा एमाले, एमालेभित्र पनि के अरे अब के अरे गुटै गुट छन् भन्ने थाहा छ यहाँहरूलाई पनि।
माधव गुट अनि केपी गुट अनि खनाल गुट अनि अब प्रचण्डको त भइ नै हाल्यो। अब यहाँ के छ भन्दाखेरि यो गुटवालाहरू, म चाहिँ फेरि कुनै गुटमा छैन है, म चाहिँ कुनै गुटमा छैन, अहिलेसम्म म कुनै गुटमा छैन, तर कुनै गुट म गुट बिनाको निस्वार्थ गुट बिनाको, तर यहाँ गुट विशेषमा हुने मान्छेले चाहिँ उसको गुटमा नगइदिएको र उसको गुटलाई ब्लाइन्ड सपोर्ट नगरिदिएका कारणले बेला बेला यो फलाना गुटको र बेला बेला के छ भने असहयोग गर्ने र के छ भने भूमिकालाई चाहिँ विवादास्पद बनाइदिँदो रहेछ।
तपाईँ गुट बिनाको राजनीति गर्दै हुनुहुन्छ, निस्वार्थ राजनीति गर्दै हुनुहुन्छ आजको दिनमा।
मैले यो महाभारत पढे होइन, सुनेको छु, यो युधिष्ठिरलाई के अरे अजात शत्रु भन्दो रहेछ, तर युधिष्ठिरको पनि शत्रु रहेछ त। त्यो के अरे त्यो के भन्छ त्यो के अरे जुवा खेलाउने के छ नि त, त्यो पात्रको नाम के हो?
शकुनी।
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 शकुनीले के भन्छ, सबैलाई माफ गर्छु, युधिष्ठिरलाई चाहिँ माफ गर्दिनँ। त त्यस्तै रहेछ। त्यसकारण यहाँ कोही के अरे कसम खाएर बसेको छ, सबैलाई माफ गर्छु, द्वारी चौधरीलाई माफ गर्दिनँ। त्यस यो सबै परिवेशले चाहिँ मैले आज बिहानसम्म आत्मसमीक्षा गर्दाखेरि अब के अरे कतिपय साथीहरू चाहिँ अब निजी स्वार्थको कारण, गुटको स्वार्थको कारण, अरू कैयन स्वार्थ छ। जस्तै के छ भने विकास निर्माणका कुरा होला, जस्तै मेरो घर अगाडि त्यत्रो के अरे जनताले माग गरेको मलाई भनौँ मेयर साहबको घर अगाडि मेयर त कङ्क्रिटै हुनुपर्छ। मैले कमेन्टमा के लेखाएको छु, पहिला जनता हिँड्ने बनाइसकौँ, त्यसपछि आफ्नो घर अगाडिको बनाउला नि त। मैले मेरा घर अगाडिको 20 लाख रुपियाँ के अरे पुलमा हाल्न सक्थेँ नि, तपाईँ मेरो घर भिजिट गर्न सक्नुहुन्छ, मैले 5 लाख 10 लाखको क्रेट जाली हाल्न सक्थेँ नि। मैले मेरो के अरे बाँसघारीको बाँस के अरे काटेर त्यहाँ के अरे बार लगाएर मैले बाटो प्रोटेक्सन इत्यादिको काम गरेको छ।
त्यसो भए मेयर साहब, तपाईँले राम्रो काम गर्दा गर्दै पनि तपाईँकै पार्टीभित्रको चाहिँ नेतृत्वले वा पार्टीभित्रकै कार्यकर्ताले वा तपाईँको विरोध गर्नेहरूले चाहिँ पार्टीभित्रैबाट विरोध गरिराखेका हो, पार्टीकै मान्छेले विरोध गरिराखेका हो।
मैले त अब किन बेलुका स्ट्याटस हेर्न सक्नुहुन्छ, जब के छ इन्सपेक्सन त्यो गरेपछि 9:30 बजे त म उठेँ, अब त निन्द्रा त खलबलियो, अब त निन्द्रा त के अरे आएन एकाध घन्टा।
हजुर।
अनि मैले के अरे फेसबुक हेर्न थालेँ। फेसबुकमा चाहिँ अपुष्ट कुरा छ, इटहरीमा चाहिँ गजबको हल्ला चलेको छ। एकजना हाम्रो के अरे यो कार्यपालिकाभित्रकै मान्छेले चाहिँ लेख्नुभयो, ल सुत्ने बेलामा के सुन्नु पर्यो, हरि बिजो कि कन्त बिजो? अनि मैले भने कसको कन्त बिजो भयो, जवाब फेरि आउँदैन। यस्ता खालका कुराहरू छन्। अब अघि अब एकजना अब पत्रकार हुन् कि के हुन्, कोहीले मैले उहाँले मेरो घरमा बोलाएको, मेरो जीवनशैली के छ,
हजुर, कोहीले भनौँ न, कोही एकजनाले। हजुर हजुर।
अहिले पनि के छ भने मेरो बाउले बनाइदिएको त्यो के अरे पुर्खौली घर, टिनको छाना, काठको घर, बाँसले बारेको बसिरहेको छु, गाई पालिरहेको छु, गोठकै के अरे अब के अरे दुध खाइन्छ, बारीकै साग खाइन्छ, मैले किन्नु परेको छैन यो लकडाउनमा, अनि खेतीकै धान चामल के अरे खाइरहेको छु। मेरा घर परिवारका मान्छे सबै मेहनत गर्छन्, जेठा छोरा बुहारी के अरे कलेज पढाउँछन्, माइलोले डिग्री सक्न आँट्यो, कान्छोले के अरे इन्जिनियरिङ के अरे पढ्दैछन्। त मेरा घर परिवार परिश्रम इत्यादि गर्ने हो। मेरो घर परिवार राजनीतिक पृष्ठभूमिको मान्छे पनि होइन। म आफैलाई यहाँसम्म आएँ, कहिलेकाहीँ आश्चर्य लाग्छ। मेरो त के छ भने काका, बुवा, मामा, ससुरा, जेठान, दाजुभाइ कोही राजनीति गरे होइन, तर यहाँसम्म आएँ म के अरे झन्डै झन्डै अब 30 वर्ष जति के अरे 28-30 वर्ष त म जिल्ला कमिटीमा बसेँ, उपसचिव, सचिव, अनि के अरे उपाध्यक्ष हुँदै के अरे अध्यक्ष के अरे सम्म भएँ, अनि के अरे दुई पटक हाँस पोसाको के अरे अध्यक्ष भएँ। बिचमा के छ भने स्थानीय तहको के अरे निकायको निर्वाचन भएन, समानुपातिक तर्फको उम्मेदवार पनि बनायो, तर त्यतिखेर हाम्रो पार्टीको साइज सानो भयो, यद्यपि शीर्षक नेताहरू पनि हारे, पार्टीको के अरे अध्यक्ष के अरे माधव नेपालै हार्नुभयो, बैठक पनि के अरे के भन्छ हाम्रो अमृत बोहराले गर्नुभयो, उहाँले समेत के छ भने समानुपातिकमा आफ्नो नाम पठाउन सक्नु भएन। त्यतिखेर के अरे अलिकति हामीले चाहिँ सुनसरीमा केही के अरे रिपोर्ट गऱ्यौँ, यो पार्टीमा मनमुजी के के भयो। पछि के अरे म अध्यक्ष भएँ, अहिले के अरे मेयर छु। सर्वसम्मत के छ भने पार्टीमा के अरे स्थायी कमिटीले निर्णय गरेको, स्थायी कमिटीको बैठक सकिने बित्तिकै के अरे मलाई के अरे स्थायी कमिटीका सदस्यहरूले बधाई दिनुभएको छ, ल मेयर उपमेयर अब राम्ररी के अरे अब लाग्नुहोस् चुनाव प्रचारमा, चुनाव जित्नु होला, इटहरीको विकास समृद्धिको नेतृत्व गर्नुहोला। यो सबै कुराहरू हुँदा हुँदै पनि कहिलेकाहीँ अब के अरे समस्या चाहिँ म देख्छु। अब यो घर परिवारमै पनि के अरे सबैलाई मिलाउन नसकिने रहेछ। मैले अरूलाई त के खुसी पार्नु, मेरो अहिले बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, मेरो आमालाई गएर सोध्नु हुने भने मेरो भूमिकाबाट सन्तुष्ट छैन, किनभने अरूका छोराले चाहिँ व्यापार गर्छन्, जागिर छन्, कमाएर दिन्छ।
तपाईँले पनि जग्गाको व्यापार गरिरहनु भएको छ नि मेयर साहब, लाखौँको कमाइ हुन्छ नि जग्गाबाट, एकैचोटि आउँछ नि मेयर साहब,
मेरो त के अरे यो मेरो त यस्तो हो नि त, सुन्नु न, आउँछ नि त। तपाईँको इन्भेस्ट कति गर्नुभएको छ?
त्यही अनुसार कमाइ पनि त हुन्छ नि।
इन्भेस्ट त गर्न सक्नु पर्यो, तपाईँसँग पुँजी हुनु पर्यो।
तपाईँले बिघौँ प्लटिङ गरिरहनु भएको छ।
भयो त म एक्लै छैन नि, म बिगै छैन, म अरूको नाम के अरे भन्न चाहन्न, उनीहरूले चाहिँ मेरो नाम सार्वजनिक नगरिदिनु होला भनेर भनेका छन्, बुझ्नुभयो नि त।
हजुर।
त्यहाँ त हामी दसौँजना पार्टनर छ नि त, हो। अब 10 लाख रुपियाँ कमाइ भयो भने त मेरो भागमा 1 लाख आउँछ, 1 करोड कमाइ भयो भने त 10 लाख आउला।
अहिलेको विषय जुन हामीले हिजो बेलुकाको विषयलाई जुन चर्चा भयो, परिचर्चा छ, अहिले हल्ला के अरे बजारमा छ होइन, त्यो हल्ला कसले गरायो होला अनि त्यो हल्ला गराउनेहरूलाई के भन्न चाहनुहुन्छ?
म अब यो के अरे हल्लै हल्लाको देश हो यो हाम्रो मुलुक हल्लै हल्लाको देश हो। जुन खालको हल्ला गर्यो, एउटा कुरा त के छ भने हामी हिजो जहाँ बसेर एकछिन हामीले के अरे अब पानी खायौँ, ती घर परिवारसँगको मेरो कुनै के अरे नातेदार सम्बन्ध छैन, कुनै अनैतिक सम्बन्ध पनि छैन। तर एउटा कुरा म भन्छु, उनी के अरे हाँसपोसाको जनता हुन्। प्रत्येक के अरे जनताको घर परिवारमा गएर तपाईँहरू के कस्तो अवस्थामा बस्नु भएको छ, सन्चो बिसन्चो, विकास निर्माण कता के, त्यो सोध्ने मेरो त नैतिक जिम्मेवारी कर्तव्य कुरा हुन्छ नि त।
हो।
त्यसकारण कसैको घरमा के अरे मेयर गयो भन्दैमा चाहिँ यो आकाशै खस्यो धरती नै पल्टियो भन्ने जस्तो गरेर चाहिँ को को होला मचाउनुको केही अर्थ छैन नि त। तर पनि म यति के छ भने नकारात्मक समाचार आउँदा पनि म उहाँहरूलाई धन्यवाद दिन्छु। यसले के छ भने मलाई सजग गराएको छ कि के छ भने जुन खालको के अरे प्रश्न उठाउन खोजिरहेको छ, यद्यपि के अरे हामी 3 भाइ त्यहाँ गयौँ, अर्को एकजना दिदी पनि, हामी 5जना त्यहाँ छौँ, सानो नानी गरेर हामी 6जना त्यहाँ छौँ। कसैको के अरे मनमा चाहिँ कुनै के खालको चाहिँ खोट थिएन। अत्यन्तै के छ भने सदाशयता, अत्यन्तै के अरे सद्भावपूर्ण हामीले गफगाफ वार्तालाप गरेर हामीले छुट्यायौँ। यसमा के अरे अन्यथा कसैले मान्नुपर्ने कारण छैन।
त्यसो भए अब यसलाई क्लियर गरौँ। आजको दिनमा यो हामीलाई हेरिरहनु भएको सब दर्शकहरूलाई हामी भनिदिउँ, तपाईँ त्यहाँ गए पनि त्यस्तो अनैतिक क्रियाकलाप केही पनि भएको छैन र हल्ला भयो जस्तो बजारमा जसरी हल्ला फैलिएको छ त्यो केही पनि होइन, भ्रम मात्र हो।
यसलाई यही ठाउँ, यो भ्रम ठाउँ। तपाईँहरूले के छ भने धेरै अगाडिदेखि नै मेरा बारेमा कतिपय समाचारहरू इत्यादि के आइरहेका छन्। कहिलेकाहीँ के छ भने मूल थिम के हो त्यो कुरालाई के अरे ट्विस्ट गरेर कटिङ गरेर समाचार आइरहेको छ। म त्यति धेरै चाहिँ के अरे न्युज पेपर हेर्न भएको छैन, म अनलाइन इत्यादि हेर्छु। अहिले लकडाउनमा त कुनै पनि पेपर आएको छैन। म कान्तिपुर, काठमाडौँ पोस्ट अनि ब्लास्ट र अर्को एउटा के अरे अन्नपूर्ण यतिखेर आउँथ्यो, त्यो पनि के अरे सबै हेर्न पाउँदैन थिएँ। मुख्य मुख्य म शीर्षक हेर्थेँ, सप्तकोशी एफएममा सुन्थेँ, त्यो के अरे 6 बजे 6:30 के छ भने कान्तिपुर। अहिले रेडियो नेपाल पनि सुन्न थालिरहेको छु, किनभने म 3 बजे नै उठ्छु। 3:30 बजे त मेरो एलार्मै छ, म अलि अगाडि नै उठ्छु। किन भन्दाखेरि मैले गाई बस्तुलाई चाहिँ खोले सार्छु, यसो के अरे घाँस पानी इत्यादि गर्छु। यो सबै गर्दाखेरि म के छ भने सबै समाचार सुनिसकेपछि म के छ भने के अरे समाचार पनि के अरे बाथरुममै के अरे सुनिरहेको हुन्छु। म लेट गरेँ भने म नुहाउन पनि पाउँदिनँ, मेरो के छ भने यो के अरे नित्य कर्म पनि गर्न पाउँदिनँ। त्यस कारण म चाहिँ श्रममा विश्वास गर्ने मान्छे हुँ। म यति भन्न चाहन्छु। तपाईँहरूले के छ भने आम अब यो के अरे इटहरी नगरवासीलाई अहिले त अब फेसबुक मार्फत के के ट्राई गरेको थियो, यो देशैभरि विदेशमा पनि रहेका हाम्रा के अरे सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समेत यथार्थ के हो भन्ने कुरा चाहिँ तपाईँ सञ्चारकर्मी मार्फत यो के अरे अब के अरे मैले सबैलाई चाहिँ आफ्ना कुराहरू जनसमक्ष राख्न पाउँदाखेरि मलाई खुसी लाग्यो। म यहाँलाई धन्यवाद दिन्छु।
जस्तै अलिकति हामी छोटकरीमा जाउँ होइन, अब हो होइन को हो होइन, हुन्छ हुँदैन त्यो कुरा मात्र गरिदिनुहोस् होइन, छोटकरीमा, एकदमै छोटकरीमा तपाईँको राजनीतिको आदर्श पुरुषको नेपालको लागि, नेपालको कन्टेस्ट हेर्दाखेरि ठ्याक्कै नाम मात्र भनिदिनुहोस्।
अब एक दुईजना चाहिँ हुनुहुन्छ। हाम्रो अब तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी, उहाँ के अरे पछि प्रधानमन्त्री पनि हुनुभयो।
हजुर।
अत्यन्तै के छ भने साधक जीवन, आदर्श पुरुष म मान्छु।
हजुर।
त्यसपछि के छ भने जनताको बहुदलीय जनवाद, अहिले त हामी जनताको जनवाद भन्छौँ, त्यसको प्रणेता यो के अरे नवीन विचारक मदन भण्डारी म अत्यन्तै आदर गर्छु।
नपर्ने।
यद्यपि म उहाँहरूको प्रेरणाबाट यो पार्टीमा लागेको होइन। म 41-43 म हात्तीसार अध्ययन के अरे गरेँ, यो के अरे साइन्सको विद्यार्थी। त्यहाँ अधिकांश के अरे लेफ्ट अब के अरे पृष्ठभूमिका साथीहरू आउँथे।
हुन्छ।
पूर्व झापाको, अब झापा त अब के अरे लालकिला जस्तै थियो, यता के अरे पहाडतिरका सङ्खुवासभाको मान्छे।
हुन्छ, त्यो के गर्नु, भएको थियो बन्द भइरहेको।
तत्कालीन के छ भने रेडियो पेकिङ त्यो सुन्थे। अनि चिनमा चाहिँ के छ भने जनवादी क्रान्ति सम्पन्न भयो, त्यहाँ के छ भने चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ किसान मजदुरको सरकार छ, त्यहाँ चाहिँ विकास गरिरहेको छ।
हुन्छ, त्यो मिलाएर गरिदिनु।
त्यो कुराले प्रेरित भएर म मोही किसानको छोरो भएर मैले कुनै राजनीतिक विचार रोज्नु पर्यो भने मार्क्सवादी दर्शनशास्त्र अथवा के अरे कम्युनिस्ट विचारधारा मैले रोज्ने हो र कम्युनिस्ट पार्टीमा लाग्ने हो। पछि के छ भने म फेरि के अरे कलेज जोइन गर्दाखेरि 46 सालमा चाहिँ म विद्यार्थी भएर यो के अरे पञ्चायत विरोधी आन्दोलनमा सरिक भएँ। पछि के अरे आन्दोलन सफल भइसकेपछि म के अरे गाउँमा टिचिङ पनि गर्थेँ। अलि गाउँमा चाहिँ अब के अरे पढे लेखेका हामी केही सीमित युवाहरू थियौँ। त्यतिखेर अब के अरे पार्टीले मलाई के अरे सम्पर्क दियो। भीम आचार्यले मलाई के अरे पार्टीको सदस्यता दिनुभएको हो 47 सालमा। त्योभन्दा अगाडि पार्टीको जनवर्गीय सङ्गठन, यद्यपि म किसानको छोरो, म शिक्षक पनि थिएँ, म कलेज पढ्दै थिएँ, विद्यार्थी पनि थिएँ, मलाई के अरे हाँस पोसाएको अखिल नेपाल किसान सङ्घको अध्यक्ष बनाएको थियो। त्यो नै के अरे मेरो पहिलो पार्टी सम्पर्क, जसले सम्पर्क दिनुभयो त्यो अहिले के अरे मेरो कार्यकर्ता हुनुहुन्छ, अहिले म नाम भन्दिनँ, अहिले के छ भने म उहाँको नेता जस्तो छु।
ठ्याक्कै आजको दिनमा जो जीवित हुनुहुन्छ, तपाईँको आदर्श मान्ने, तपाईँले मन पराउने, तपाईँलाई मनपर्ने नेता को हुनुहुन्छ?
अब सुन्नुहोस्, यस्तो हो होइन, वर्गीय हिसाबले चाहिँ होइन, वर्गीय हिसाबले पनि उहाँप्रति मेरो सम्मान छ।
ठ्याक्कै नाम मात्र भनिदिनुहोस्, ठ्याक्कै नाम मात्र भनिदिनुहोस् न। हजुर हजुर
जस्तै के हो भने अरू पनि नेताहरू आदरणीय हुनुहुन्छ, तर म जस्तै के छ भने वर्गीय पृष्ठभूमिबाट आउनुभएको चाहिँ केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री पार्टी अध्यक्ष हो।
हजुर।
उहाँ पनि के अरे अब पहाडबाट के अरे दुःख पाएरै बुवाआमा झर्नु भएको रहेछ, अरूको अतिया बटिया खेती गर्ने, म जस्तै के छ भने वर्गाधार भएको।
त्यसो भए तपाईँको प्रिय नेता, मनपर्ने नेता केपी शर्मा ओली।
ए एब्सोल्युटली।
अब भनिदिनुहोस्, इटहरीमा अहिले यो लकडाउनको अवस्थामा इटहरीका जनताले भोकमारीबाट मर्नुपर्छ पर्दैन?
अब यसो छ होइन, मैले क्यालकुलेसन गरिसकेँ, 6 महिना के छ भने अहिले 4 महिना यो आर्थिक वर्षमा भयो भने हामीलाई 30 करोडदेखि 40 करोड व्यवहार पर्ने रहेछ।
पर्छ पर्दैन त्यति मात्र भनिदिनुहोस्। हजुर।
त्यो व्यवस्थापनतर्फ के छ भने हाम्रो ध्यान केन्द्रित भइरहेको छ। त्यतातर्फ हाम्रो अभ्यासहरू, हाम्रो के अरे सम्पूर्ण के अरे ध्यान त्यतातिर केन्द्रित भइरहेको छ। कतिपय भौतिक अब पूर्वाधार विकास निर्माणका बजेट के अरे त्यो कामहरू स्थगन गर्नुपर्ने हुन्छ। जे होस् के छ भने इटहरीका कोही पनि नागरिक भोकै मर्दैन।
इटहरीको नागरिक भोकै मर्दैनन् भन्नुभयो होइन। त्यसै गरी फेरि अर्को प्रश्नतिर लागौँ। इटहरीका कर्मचारीले भ्रष्टाचार गर्छन् गर्दैनन्? इटहरी उपमहानगरपालिकाभित्र तपाईँको मातहतमा रहेका कर्मचारीहरूले भ्रष्टाचार गर्छन् कि गर्दैनन्, यो खुलासा गरिदिनुहोस्।
अब सुन्नु, मैले त अब यो सबै के अरे शाखाका प्रमुख राखेर छलफल गरेको छु। हामी जनप्रतिनिधि एउटा पृष्ठभूमिबाट आयौँ, हामी निर्वाचित भएर आयौँ, जनताको अभिमतबाट आयौँ। हाम्रो के अरे योग्यता चाहिन्न, हामीले सर्टिफिकेट त दिनु परेन नोमिनेसन गर्दा, तर दक्षता चाहिँ चाहिन्छ। तपाईँहरू योग्यतापूर्वक आयोग पास गरेर आउनुभयो, फेरि सेवा गर्नलाई दक्षता चाहिन्छ। हामी दुइटै फरक पाटोबाट आए पनि हामी एउटै रथको पाङ्ग्रा हौँ। जो जहाँ छौँ यो मुलुकको विकास समृद्धिको लागि के छ भने हामी प्रतिबद्ध छौँ। यदि हामी मुलुकको विकास र समृद्धि चाहन्छौँ भने जनताको कर ट्याक्सबाट उठेको पैसा उनीहरूकै हितमा खर्च गर्नुपर्छ। हामी उनीहरूलाई धोका दिनुहुन्न। कोही पनि के अरे 1 रुपियाँ 1 चुन दाम भ्रष्टाचार गर्छ भने उसले देश र जनतालाई धोका दिइरहेको छन्। त्यसकारण सबै कर्मचारीहरूले यो कुरामा मेयर साहब तपाईँलाई साथ छ भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। हिजोको दिनमा के थिए अब त्यतातिर नफर्कौँ। त्यसकारण कोही पनि के छ भने अब 1 रुपियाँ यहाँ के अरे हिनामिना नगर्छ।
त्यसो भए इटहरी उपमहानगरपालिकामा अब भ्रष्टाचार हुँदैन।
भ्रष्टाचार मुक्त के अरे इटहरी सुशासन
तर तपाईँले याद गर्नुहोला, केही समय अगाडि राष्ट्रिय मिडियाहरूमा आम सार्वजनिक भाषणहरूमा म भ्रष्टाचारीहरूलाई चाहिँ एकाएक गर्दै कारबाही गर्छु भन्नुभएको थियो। केही तपाईँले भ्रष्टाचारी त निकाल्नु भएन, करारमा रहेका कर्मचारीहरूलाई निकाल्नु भयो, आखिर किन यस्तो?
अब सुन्नुहोस्, केहीलाई त अब के अरे मैले चाहिँ के अरे भ्रष्ट नै देखेको मेरो आँखाले, मैले धेरै पटक भनेको। अख्तियारले के छ भने क्लिन चिट दिएको छ उनीहरूलाई। अख्तियार एउटा संवैधानिक अङ्गले चाहिँ क्लिन चिट दिइसकेपछि मैले कानुन त कारवाही गर्न सक्दिनँ, मैले के दबाब मात्रै सिर्जना गर्न सक्छु। कि के अरे आम जनताको लागि इटहरी के अरे भ्रष्टाचार मुक्त के अरे स्थानीय तह हो भन्ने के अरे विश्वास दिलाउनको लागि पनि तपाईँहरूमा अलिकति पनि नैतिकता छ भने राजीनामा दिनुहोस् भन्दा मागेकै हो त।
दिनु भएन।
ज्यान जाला तर दिन्न भन्छ। अब के गर्नुहुन्छ? सपोज मेरो ठाउँमा चाहिँ तपाईँ मेयर हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? मैले के बाँकी राखेँ गर्न, के के दबाब सिर्जना गरिनँ? अब कति
तपाईँले सक्ने जति सबै गर्नुभयो, तर कर्मचारीले तपाईँलाई टेरेन।
अब त्यो पनि नभन्नुहोस् न, त्यो पनि नभन्नुहोस् होइन।
होइन?
अब देख्दा छ त्यस्तै त्यस्तै देखियो।
हजुर।
अब नटेरेको कारणले चाहिँ आम पब्लिकको नजरबाट उनीहरू पनि गिरिरहेको छ, शिर उठाएर चाहिँ हिँड्न सकेका छैन। याद गर्नु होला नि, चिन्नुहुन्छ त तपाईँ, इटहरी लामो बस्नुभयो तपाईँ पनि। आज ती मान्छेको हेर्नुहोस् न, शिर उठाएर ठाडो पारेर हिँड्न सकेका छ।
अब त्यसो भए यो इटहरीमा भ्रष्टाचार अन्त्य हुँदैछ होइन, इटहरी उपमहानगरपालिकाभित्र भ्रष्टाचार शून्य हुन्छ होइन? हामी त्यो विश्वास लियौँ, आम जनताले यो विश्वास लिनु पर्यो। अब जनतालाई विश्वास दिलाउन सक्नुहुन्छ तपाईँ?
यसमा शङ्का गर्ने कुरै छैन। मैले त भन्छु, म अलिकति जोगी प्रवृत्तिको मान्छे पनि हो। म जस्तो आएँ, म जस्तो आएँ,
तर मेयर साहब, यो तपाईँले यसो भनिरहँदाखेरि राहतकै विषयमा चाहिँ अहिले जनताले चाहिँ अनियमितता भयो यहाँनिर भनेर गुनासो गरिरहेको छ।
होइन होइन होइन, सुन्नुहोस् न, होइन होइन, होइन, सुन्नुहोस् न। अब यो के अरे भन्ने कुरा त के अरे अनेक हुन्छ, भन्ने कुरा अनेक हुन्छ। राम राज्य भन्छ नि, रामलाई आक्षेप लागेन? त्यतिखेरको चाहिँ आदर्श पुरुष बनाएर हामी राम भन्छौँ, रामलाई आक्षेप लाग्यो नि, म कुन गल्लीको मान्छे हुँ र? त्यस कारण के हो भने अब सकेसम्म गल्ती नगर्ने, इमान्दारीपूर्वक काम गर्ने। त म हनुमान त होइन कि छाती चिरेर देखाइदिउँ। मैले के छ भने विश्वास गर्नुहोस् भनेर चाहिँ अनुरोध गर्ने हो, मलाई सहयोग गर्नुहोस् भनेर चाहिँ मैले के छ भने साथ सहयोग माग्ने हो। यसलाई के अरे हामीले चाहिँ कुशलतापूर्वक इमान्दारीपूर्वक नेतृत्व गर्छौँ भनेर हामीले भनिरहेका छौँ।
तपाईँको कार्यकालभित्र के के गर्न सक्नुहुन्छ होइन? अब तपाईँको कार्यकाल अब धेरै पनि छैन होइन, यो कार्यकालभित्र के के गर्न सक्नुहुन्छ अन्तिममा भनिदिनुहोस्।
अब यस्तो छ, अब सुन्नुहोस्, धेरै छैन भन्दाखेरि 2 वर्ष छ, ट्याक्कै 2 वर्ष छ बित्यो।
2 वर्ष, 3 वर्ष त बितिसक्यो।
त 2 वर्ष भनेको चाहिँ 365 दुना 730 दिन हो। मलाई एउटा कथाको प्रसङ्ग आउँछ कि एक थिए राजा के अरे कोटवाङ, ऊ पट्याङ काम गर्थे, जङ्गल शिकार जाँदाखेरि ऋषिको गलामा सर्पको माला ल्याइदियो, ऋषिको ध्यान भङ्ग भयो, ऋषिले श्राप दिएछ, 7 दिनभित्र यही सर्प डसेर मर्छन्। राजा बडो चिन्तित भए, भाइ भरतारले भने महाराज अरू बेला त राम्रो काम गर्नु भएन, जहिले दुःख दिनुभयो, मन्दिर भत्काउनु भयो, मान्छेलाई दुःख दिनुभयो, यो सब के अरे जगतप के अरे गर्नु भएन, धार्मिक काममा गर्नु। पछि महाराज के छ भने अब पार्टी पौवा स्कुल धर्मशाला मन्दिर सबै महाराज कोटवाङ जय होस् भनेर 7 दिनमा के छ भने उनले आफ्नो मुक्तिको बाटो सुधारेको थियो। हामीसँग त 700 दिन छ, 700 दिनमा के अरे 700 सपना 700 आशा जगाउन सकिन्छ।
3 वर्षमा नसकेको काम चाहिँ तपाईँले अब 2 वर्षमा सबै सिद्ध्याउनुहुन्छ।
है सुन्नुहोस् न, तपाईँले 4 चास जोत्दा चाहिँ तपाईँ रोप्न सक्नुहुन्न खेत, 4 चासमा बाँझै देखिन्छ हो त्यो के अरे 4 दिन जोत्दा, तर पाँचौँ दिन के अरे तपाईँले गजार गर्नुहुन्छ, हिलो पार्नुहुन्छ।
हजुर, त्यसो भए तपाईँले पूर्व तयारी चाहिँ गरिसक्नुभयो यो समयमा।
हजुर, यो बिचमा हाम्रो थुप्रै तयारी छ। सुरुका दिनमा केही अलमल इत्यादि भयो के अरे रह्यो होला, तर के भने यो लकडाउन नभएको भए यही वर्ष के छ भने विकास निर्माणका के छ भने प्याराग्राफ तपाईँ के अरे त्यो के अरे ग्राफ के अरे देख्न सक्नुहुन्थ्यो, त्यो धेरै माथि के अरे जान्थ्यो। तपाईँले अझै देख्न सक्नुहुन्छ गाउँका जनताहरू उत्साहित छन्। बहुवर्षीय योजना अन्तर्गत के अरे अहिले के अरे लकडाउन नभएको भए अझै पनि म भन्छु कि कार्तिकभित्रसम्म 30 देखि 40 किलोमिटर कालो पत्रे बाटो बन्दैछन्, भित्री के अरे कनेक्टिभिटी, ग्रामीण कनेक्टिभिटी। अनि ठुल्ठुला के अरे पुलहरू हामीले एक दुईवटा के अरे शिलान्यास गऱ्यौँ।
अझै हामीले गर्नेवाला थियौँ, तर लकडाउनको कारणले गर्दाखेरि के हाम्रो स्थगित हुनेवाला छन्। जस्तै के अरे 42 किलोमिटरको रिङ रोडको एलाइनमेन्ट भइसकेको छ, त्यसको डिपिआर तयार हुँदै थियो। हामीले 2 करोड बजेटै के अरे विनियोजन गरेका थियौँ, तर के लकडाउनको कारणले गर्दाखेरि हामीले के अरे डिपिआरको काम पनि अगाडि बढाउन सकेनौँ। यद्यपि मैले सङ्घीय सरकार र प्रदेश सरकारको ध्यान आकर्षण गरेको छु। राजधानी इटहरी चाहन्थे सबैले, त्यो राजधानी सरोकार समाजको म अध्यक्ष पनि हो, तर के भने नेतृत्वले सहयोग गरेन। म यसो भनिरहँदाखेरि मसँग नेतृत्व पनि कहिलेकाहीँ चाहिँ नाखुस जस्तो देखिन्छ। नेतृत्वले साथ नदिएको कारणले गर्दा राजधानी विराटमा बैठ्न पर्छ जस्तो मैले भने खैर कोही बात छैन, राजधानी दिल्ली भयो, तर दिल्ली नजिकै सहर अर्को नोइडा पनि छ। इटहरीलाई प्रधानमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू साँच्चै नै इटहरीको विकास समृद्धि चाहनुहुन्छ र यसमा साथ दिन चाहनुहुन्छ भने इटहरीले नोइडा बनाउने सङ्कल्प त यहाँहरूले पनि गरिदिनु पर्यो नि त। यो इटहरी नगरपालिका राज्यको कत्रो निकाय हो, कत्रो साधन
त्यसो भए स्थानीय सरकारलाई चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ सहयोग गरेको छैन,
होइन। अब केही बाध्यताहरू होला,
बाध्यताको बिचमा रहेर सहयोग गरेन तपाईँले भन्न खोज्नु भने।
मैले ध्यानाकर्षण गरेको छु, उहाँहरूले पनि आफ्नो जटिलता कठिनाइ बताउनु भएको छ।
हजुर हजुर
त्यो हामीले धेरै राउन्डमा छलफल गरेका छौँ। पार्टीका शीर्ष नेतृत्वहरू पूर्व प्रधानमन्त्री आउँदाखेरि, बहालवाला प्रधानमन्त्री आउँदा पनि यहाँहरूले सुन्नुभयो होला, प्रधानमन्त्रीकै मुखबाट के भएको थियो भने विराटनगर भद्रगोल भइसक्यो, धरान कोनि के अरे सम्भावना चाहिँ इटहरीकै छ।
हो,
अब भरे चाहिँ के छ भने राजधानी त विराटनगरको। अब यो सबै कुरा त बुझिरहनु भएको छ।
इटहरीमा पूर्वाधार पनि छैन, जस्तै अस्पताल छैन, त्यस पछाडि ठुला भवनहरू पनि अभाव भएको महसुस भएको छ।
यो सबै कुरा देखिरहनु भएको छ। फेरि छोटो कार्यकालमा छोटो समयमै यो उपमहानगरपालिका भएको छ। हाम्रै के अरे छिमेकी नगरपालिका धरान, अब त्यो के अरे पञ्चायत कालमै के अरे नगरको स्वरूप के अरे प्राप्त गरेको थियो, नगरको हैसियत थियो, नगर पञ्चायत थियो त्यतिखेर 15-17 सालमा पनि। भनेपछि त्यसको 70 वर्षको इतिहास छ, हाम्रो के अरे 5 वर्षको 5-10 वर्षको इतिहास हो।
अन्त्यमा हाम्रो यस सञ्चार माध्यम हेरिरहनुभएका आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
म यो हाम्रो के अरे सञ्चार माध्यममा रहनुभएका आम दर्शक महानुभावहरूलाई इटहरीको विकास समृद्धिको लागि जे आह्वान हामीले गरिरहेका छौँ, यद्यपि कतिपय के छ भने हाम्रो अब निजी कुराहरूका बारेमा पनि कतिपय के अरे भ्रमपूर्ण कुराहरू आएका छन्। म यही के अरे सञ्चार माध्यमबाट मैले आफ्ना कुराहरू राखेको छु। यहाँहरूलाई मैले कुनै ढाँट्ने छल्ने काम गरेको छैन। यहाँहरूले मैले राखेको कुरामा पूर्ण रूपमा के अरे विश्वस्त हुनुहुनेछ, सबै भ्रमबाट मुक्त हुनुहुनेछ। इटहरीको विकासका लागि के अरे हातेमालो गर्ने कुरामा के अरे हामी प्रतिबद्ध छौँ। यसमा सबैको साथ सहयोग रहनेछ भनेर म फेरि के छ भने यहाँहरू आम जनताप्रति विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जहाँ समाचार त्यहाँ हामी। पूर्वदेखि पश्चिमसम्म, झुपडीदेखि सिंहदरबारसम्म विसङ्गतिको पर्दाफास मात्र गर्दैनौँ, सकारात्मक कामको प्रचार पनि गर्छौँ। तपाईँको प्रश्न तपाईँकै लागि जवाब। समाचारलाई विश्वसनीय बनाउनु छ। जहाँ कोही पुग्दैन त्यहाँ हामी पुग्छौँ।